दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। निर्णायक क्षणमा राष्ट्र र आन्दोलनको पक्षमा उभिन शंकर पोखरेलको आह्वान। शंकर पोखरेल र सुरेन्द्र पाण्डे बीचको कडा टक्कर हुँदा यतिखेर नेकपा एमाले ओली पक्षको प्यानलको अवस्था कमजोर। ईश्वर पोखरेल निर्णायक शक्ति बन्दै अझै सुरु भएन नेकपा एमालेको नेतृत्व र जसले गर्दा ओलीको सर्वनाश हुने एमालेमा पक्का पक्की दावी गरिरहेका छन् ईश्वर पोखरेलका नेताहरू। एमाले 11औं महाधिवेशनले कस्तो सन्देश देला जनतालाई? बिजुलीको ज्यालोले मात्रै देश बन्दैन, सुशासन र पारदर्शिता अनिवार्य छ। मन्त्री कुलमान घिसिङ। पार्टी उपाध्यक्ष पक्राउ परेपछि हर्क साम्पाङको एक्सन, देवराज लामा निलम्बित। राष्ट्रियताको रक्षा गर्न ओलीको विकल्प नभएको पदम गिरीको दावीमा ब्रेक। रवि लामिछाने विरुद्धको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा आज सुनाइ हुँदै यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। रासोपाका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा आज सुनाइ हुँदैछ। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्षअघि सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज सुनाइ हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। 2079 चैत्र 6 गते महाधिवक्ता कार्यालयले रवि लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने निर्णय गरेको थियो। त्यसअघि प्रहरी सरकारी वकिल कार्यालयले पनि रवि लामिछाने विरुद्ध राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेको थियो र आज उनको पेशी तोकिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौं। उज्यालो नेपाल अभियानका अध्यक्ष कुलमान घिसिङ यतिखेर निर्णायक शक्ति बनाउने गरी दौडधुपमा लागिरहेका छन्। उनले भन्छन्, नयाँहरू सबै एकै ठाउँ नमिलेसम्म देश निकास र देशले विकास पाउने छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङले नागरिकले अहिले ठूला सपना भन्दा पनि सुशासनको अपेक्षा गरेको बताएका छन्। कैलालीको जानकी गाउँपालिकामा आयोजित विकास निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री कुलमान घिसिङले जनताले भाषणभन्दा कामको तत्काल नतिजा खोजिरहेको बताएका हुन्। अहिले जनताको बीचमा जाँदा हामीले अस्वाभाविक मागहरू भेटाएका छैनौँ। मन्त्री घिसिङले भने, नागरिकको चाहना भनेको छिटो छरितो सेवा प्रवाह, आर्थिक पारदर्शिता र भ्रष्टाचार मुक्त समाज हो। उनले वर्तमान सरकार जनताका यिनै आधारभूत आवश्यकता पूरा गर्न गम्भीर भएर लागेको दावी गरेका छन्। विकास निर्माणका योजनाहरू कार्यान्वयनमा केही जटिलताहरू रहेको स्वीकार गर्दै मन्त्री कुलमान घिसिङले ती गाँठा फुकाएर जनताले महसुस गर्ने गरी काम हुनुपर्नेमा जोड दिएका छन्। जनताले छोटो समयमै द्रुत विकासको चाहना राखेको र त्यो पूरा गर्नु सरकारका लागि चुनौती रहेको समेत बताए। बिजुलीको चिम बलेर मात्र देश उज्यालो हुँदैन, साँचो अर्थमा मुलुक समृद्ध बन्नका लागि राज्यका हरेक संयन्त्र र क्षेत्रहरू उज्यालो, पारदर्शी र सक्षम हुन आवश्यक छ। कार्यक्रममा मन्त्री कुलमान घिसिङले निर्वाचन सर्ने हल्लाका पछाडि नलाग्न आग्रह समेत गरेका छन्। बरु चुनावपछि कस्तो नेतृत्व र सरकार बनाउने भन्ने जिम्मेवारी अब तपाईहरू जनताको हातमा छ। उनले अबको निर्वाचनमा सक्षम उम्मेद्वारलाई जिताउन अपिल समेत गरेका छन्। सोही अवसरमा मन्त्री कुलमान घिसिङले राजी जमरा कुलरिया सिंचाई आयोजना क्षेत्र किसानलाई खुसीको खबर पनि सुनाएका छन्। 38,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याइरहेको यस आयोजनाबाट उत्पादन हुने विद्युतमा स्थानीय किसानको स्वामित्व स्थापित गर्ने प्रतिबद्धता जनाएका छन्। तपाईहरूले जसरी सिंचाईको सुविधा पाउनु भएको छ त्यसैलाई उत्पादित विद्युतको केही प्रतिशत स्वामित्व पनि किसानहरूकै हुनेछ। मन्त्री घिसिङले भने यसका लागि आवश्यक निर्माणको काम अन्तिम चरणमा पुगिरहेको छ। पछिल्लो समयमा कुलमान घिसिङको व्यापक रूपमा चर्चा चलिरहेको छ। वैकल्पिक शक्तिहरू एकै ठाउँ नभएसम्म पुराना दलहरू फेरि हाबी हुने र देशलाई फेरि भड्खालोमा हाल्ने कुलमान घिसिङले बताउँदै आइरहेका छन्। उता भने श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पार्टीका उपाध्यक्ष देवराज लामालाई निलम्बित गरेका छन्। बम विस्फोटको पुरानो घटनामा संलग्न भएको आरोपमा प्रहरीले लामालाई पक्राउ गरेपछि बुधबार साम्पाङले भिडियो सन्देश मार्फत पार्टीको निर्णय र आफ्नो विचार व्यक्त गरेका हुन्। साम्पाङले राज्यको अनुसन्धानलाई सघाउने प्रतिबद्धता व्यक्त गर्दै उपाध्यक्ष लामालाई अनुसन्धान नठोकिएसम्मका लागि पार्टीको जिम्मेवारीबाट निलम्बन गरिएको घोषणा गरेका छन्। मेयर हर्क साम्पाङले आफू सधैँ गलतलाई गलत र सहीलाई सही भन्ने पक्षमा रहेको स्पष्ट पार्दै राज्यले गर्ने अनुसन्धानमा कुनै पनि किसिमको दबाव वा प्रभाव नपार्ने बताए। उनले भने, राज्यले निष्पक्ष छानबिन गरोस्, उहाँ देवराज लामा दोषी पाइएको खण्डमा कानुन बमोजिम कारवाही हुनुपर्छ, यसमा हाम्रो केही भन्नु छैन। साम्पाङले थपे, म गलतलाई गलत नै भन्ने मान्छे हुँ, यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही हुनैपर्छ, तर यदि निर्दोष हुनुहुन्छ भने उहाँलाई दुःख दिन पाइँदैन। अनुसन्धान प्रक्रियालाई सहज बनाउन र नैतिकताको आधारमा लामालाई पार्टीको उपाध्यक्ष पदबाट निलम्बन गरिएको साम्पाङले जानकारी दिए। उहाँ निर्दोष साबित भएर बाहिर ननिस्किएसम्मका लागि पार्टीको पदबाट निलम्बन गरिएको छ। यदि दोषी करार हुनुभयो भने उहाँ पार्टीबाट मुक्त हुनुहुनेछ, तर निर्दोष भएर जहाँ आउनुभयो भने हामी पुनः स्वागत गर्नेछौँ। यस विषयमा पार्टीले आधिकारिक प्रेस विज्ञप्ति पनि जारी गर्ने बताइएको छ। उपाध्यक्ष लामा पूर्व माओवादी कार्यकर्ता रहेको र विगतमा सशस्त्र द्वन्द्वमा सहभागी भएको कुरा आफूलाई जानकारी भए पनि अहिले पक्राउ गरिएको विषय, समय र सन्दर्भप्रति भने साम्पाङले आशंका गरेका छन्। उहाँले विगतमा जेल भुक्तान गरिसकेको भन्ने कुरा पनि आएको छ। 2079 सालको निर्वाचनमा भाग लिँदा केही भएन, तर अहिले श्रम संस्कृति पार्टीको लोकप्रियता र क्रेज बढेपछि 13-14 वर्ष वा 20-25 वर्ष पुरानो कुरा उम्काएर पक्राउ गरौँ राजनीतिक प्रतिशोध र षड्यन्त्रको गन्ध आएको बताए। साम्पाङले जुनसुकै राजनीतिक षड्यन्त्र भए तापनि आफूहरू विचलित नहुने र देश तथा जनताको पक्षमा काम गरिरहने प्रतिबद्धता समेत जनाएका छन्। देशमा सुशासन, पारदर्शिता र रोजगारी ल्याउन साम्पाङले कठोर भएर लाग्ने र आफ्नो पार्टीले बाहेक अरू कुनै पनि पार्टीले देश विकास र निकास ल्याउन नसक्ने ठोकुवा गरेका छन्। फागुन 21 गतिको निर्वाचनमा साम्पाङको श्रम संस्कृति पार्टीले उनले देशभरबाट बहुमत ल्याएर एकल सरकार बनाउने रणनीति अपनाएका छन्। के उनको यो सपना पूरा होला? यो आम जनताले चासोका साथ हेरिरहेका छन्। उनका गतिविधि पनि जनताले हेरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। नेकपा एमालेका नेता महेश बर्तौलाले स्वच्छ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि भएको बताएका छन्। बुधबार बन्द सत्रमा भिरकुटी मण्डपमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले नेकपा एमाले अहिले पनि जनताको प्रिय पार्टी भएको बताए। आजको कठिन राजनीतिक परिस्थितिमा निकास दिएर जान सक्ने सामर्थ्य नेकपा एमाले मात्रै राख्ने उनको भनाइ छ। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अगाडि बढाउने काम नेकपा एमाले गर्ने बताए। राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गर्ने गरी एमाले महाधिवेशनबाट आफूहरू एकताबद्ध हुन जिकिर गरेका छन्। नेकपा एमाले जनताको प्रिय पार्टी हो। आजको कठिन राजनीतिक परिस्थितिमा निकास दिएर जान सक्ने सामर्थ्य नेकपा एमाले राख्नुपर्छ। यस प्रकारको नेतृत्व यो महाधिवेशनबाट आउनेछ। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अगाडि बढाउने काम गर्नेछ। राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गर्ने गरी हामी यो महाधिवेशनबाट एकताबद्ध हुनेछौँ। प्रतिक्रियावादी शक्तिहरूले एमाले जस्तो राजनीतिक शक्ति कमजोर बनोस् भन्ने चाहन्छन्, तथापि हामी देश सहितको पक्षमा उभिएका छौँ। नेता महेश बर्तौलाले एमाले फुटोस् र एमालेबाट मान्छे आएपछि पार्टी बनाउँछु भन्दै हिँडेकाहरूको चाहना कहिले पनि पूरा नहुने चेतावनी समेत दिएका छन्। यतिखेर नेकपा एमालेको 11औं महाधिवेशनमा कडा प्रतिस्पर्धा देखिएको छ। ईश्वर पोखरेल र केपी शर्मा ओली बीचको टक्रावले अब यो मत परिणामले कस्तो सन्देश दिन्छ, नेकपा एमालेको नेतृत्व अब कसको हातमा आउँछ भन्ने पनि चासोको विषय छ। भिरकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयनका लागि प्रतिस्पर्धा औपचारिक रूपमा प्रारम्भ भएको छ। मतदान प्रक्रिया अगाडि बढिसके अध्यक्ष पदका लागि केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेल आम्ने सामने भएका छन्। दुवै नेताले आफ्नो प्यानलसहित चुनावी मैदानमा उत्रिएका छन्। नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन मार्फत मतदान भइराखेको छ, जहाँ महाधिवेशन प्रतिनिधिहरू बिहान 8 बजेदेखि नै मतदानका लागि लाइनमा बसेका छन्। मंगलबार साँझ मतदाताहरू मतदान हुने आशामा लाइनमा बसे पनि राति 8 बजे भोलि मतदान हुने भन्दै फर्काइएको थियो। यो विषयमा केही जनाले भने आपत्ति समेत जनाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महासचिव पदका उम्मेद्वार शङ्कर पोखरेलले पार्टी आन्दोलन र राष्ट्रको रक्षाका लागि आफूलाई विजय बनाउन आग्रह गरेका छन्। पोखरेलले प्रतिनिधिलाई आग्रह गर्दै लेखेका छन्, पार्टी आन्दोलन र राष्ट्रको रक्षाका लागि तपाईँको अमूल्य मतको अपेक्षा राखेको छु। 2019 फागुन 15 गते दाङको तुलसीपुर उपमहानगरपालिका 19 हाडीमेमा जन्मिएका पोखरेलले जनता संस्कृति माध्यमिक विद्यालय बिजौराबाट प्रारम्भिक शिक्षा हासिल गरेका थिए। मण्डलले दमनका कारण नेपालमै एसएलसी दिन नपाई भारतको बनारस पुगेर प्राइभेट परीक्षार्थीका रूपमा एसएलसी उत्तीर्ण गरेका उनले बनारसबाट स्नातक तथा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर एमबीए उपाधि प्राप्त गरेका छन्। विक्रमसम्म 2045बाट राजनीतिक यात्रामा होमिएका पोखरेल 2036को विद्यार्थी आन्दोलनमा सक्रिय रहे।
2037 सालदेखि पटक पटक जेल र हिरासत जीवन भोग्दै पनि उनको राजनीतिक प्रतिबद्धता कमजोर भएन। अखिल आन्दोलनको संस्थागत विकासमा अग्रणी भूमिका खेल्दै उनले अबाने सयुको स्थापना गरी संस्थापक अध्यक्षको जिम्मेवारी समेत सम्हालेका थिए। अनेरा सयु बागमती अञ्चल कमिटिको अध्यक्ष हुँदै विक्रमसम्म 2045मा त्रिभुवन विश्वविद्यालयको सयु सभापति निर्वाचित पोखरेलले विद्यार्थी हक अधिकार, शैक्षिक सुधार, प्राज्ञिक स्वतन्त्रता र राजनीतिक चेतनाको विस्तारमा उल्लेखनीय योगदान गरेका छन्।